होइन भनेदेखि हाम्रै चाहिँ तपाईँको हाम्रो आफ्नो भनाउँदा मान्छेहरूले बाहिरी रूपमा तपाईँ हामीप्रति साखिल्लै हुने, नजिकको छु म त यही समुदायको, यही चाहिँ तपाईँको बासिन्दा रैथाने हो भन्ने, तर भित्रभित्र साँठगाँठ यहाँको चाहिँ तपाईँको राज्य सरकारसँग राजनीतिक दलका ती दलाल नेताहरूसँग गर्छन् भनेदेखि तिनलाई पनि हामीले छुट दिनु हुँदैन। हामीले तिनीप्रति पनि औँला ठहराउनै पर्छ, खबरदारी गर्नै पर्छ र समयमै उनीहरूलाई सचेत गराउने हो, खबरदारी गर्ने हो। पवन मान्जीले धेरै मेहनत गरेर यो फास्ट ट्र्याकको, स्मार्ट सिटीको, यहाँ चाहिँ तपाईँको रेलवे लाइनसम्म, सुक्खा बन्दरगाहसम्म बनाउने जुन किसिमको सरकार छ, त्यो सरकारको जुन नीति छ त्यसको बारेमा राम्रोसँग उहाँले एउटा चाहिँ तपाईँको कार्यपत्र लेख्नु भएको छ। त्यसमा मेरो कुनै किसिमको त्यसलाई चाहिँ तपाईँको खण्डन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ कमेन्ट गर्नुपर्ने खासै छैन। नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव भएर चाहिँ काम गर्दा 62-63को जनआन्दोलनमा काम गर्दाखेरि जनजातिको आन्दोलनले धेरै ठुला ठुला कुराहरू उपलब्धि गरेका थियो। अघि पवन मान्जीले ILO convention 169 बताउनु भयो। त्यो ILO 169 नेपालमा म जनजाति महासङ्घको महासचिव हुने बेलामा पारित भएको। राज्य सरकारलाई हामीले चाहिँ तपाईँको त्यो पारित गराउन दबाब दियौँ र हामी सफल भयौँ। आदिवासी जनजातिहरूको अधिकार सम्बन्धीको घोषणापत्र अनुमोदन गराउन हामीले दबाब दियौँ, हामी सफल भयौँ। त्यसबाहेक समानुपातिक समावेशी नीति ल्याउन र शिक्षा, स्वास्थ्य, रोजगारका अवसरहरूमा जनजातिहरूको लागि आरक्षणको विशेष कार्यक्रमहरू पारित गराउनलाई हामी सफल भयौँ। जातीय पहिचानको आधारमा यहाँको चाहिँ एकात्मक र केन्द्रीकृत राज्य सत्ताको पुनर्संरचना हुनुपर्छ भन्ने कुरोमा राजनैतिक दलहरूलाई सहमत गरायौँ। त विभेदकारी छँदैछ, उसको नीति विभेद छ, उसको संविधान विभेदकारी छ, उसका कानुनहरू विभेदकारी छ। जातीय, भाषिक, वर्गीय, क्षेत्रीय, लैङ्गिक आधारमा हुने विभेदहरूलाई अहिलेको संविधानले पनि निरन्तरता दिएको छ, यथावत कायम राखेको छ। हेर्नुहोस्, दिन दहाडै रुकुमका ती चाहिँ उच्च हैकमका अतिवादी जाति हिन्दूहरूले चाहिँ दलितहरूको एउटा चाहिँ तपाईँको नरसंहार गरे, सामूहिक मारेर मान्छे मारेर भेडीमा बगाइदिए। त्यतिसम्मको चाहिँ तपाईँको जाति नरहे हुन्थ्यो, त्यसरी मुस्लिम नरहे हुन्थ्यो, मधेसी नरहे हुन्थ्यो, गरिब किसान कोही नरहे हुन्थ्यो, अथवा रहे पनि उनीहरूको भनेको मानेर बस्ने। किनभने हामी रहेसम्म र विशेष गरी जनजातिहरू रहेसम्म यिनीहरूले झमेला मात्रै गर्छन्। कहिले भाषाको अधिकार माग्छन्, कहिले चाहिँ सांस्कृतिक उसको अधिकार माग्छन्, कहिले धर्मको माग्छन्, कहिले चाहिँ तपाईँको जातिको, कहिले समानुपातिक, कहिले समावेशी। यिनीहरू चाहिँ तपाईँको हाम्रो लागि घाँडो हो भन्ने खालले चाहिँ राज्यले बुझ्छ। युवा जतिलाई विदेश पठाउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ तपाईँको त्यो खालले चाहिँ सोचिरहन्छ। त्यस कारणले काठमाडौँमा जति जति चाहिँ तपाईँको विकासको नाम हुन्छ, जति जति राजनैतिक व्यवस्थाको परिवर्तन हुन्छ, त्यति त्यति यहाँ चाहिँ तपाईँको अतिक्रमण भइराखेको छ, त्यति त्यति यहाँ शोषण, दमन र उत्पीडन भइराखेको छ। र मेरो त अध्ययनमा के बुझाइ छ भनेदेखि नेपालमा दोहोरो चाहिँ तपाईँको यो खालको उत्पीडनमा परेको, दोहोरो अतिक्रमणमा परेका काठमाडौँका नेवारहरू हुन् अनि तराईका चाहिँ तपाईँको थारूहरू हुन्। काठमाडौँको नेवारहरूलाई बाहिरबाट आउने आप्रवासीहरूले पहाडी चाहिँ बाहुन छेत्री सबै चाहिँ यहाँ छ। त्यसले गर्दाखेरि उनीहरूलाई यहाँ उनीहरूको भाषा, उनीहरूको भूमिमाथि अतिक्रमण भइरहेछ, संस्कृतिमाथि अतिक्रमण भइरहेछ। काठमाडौँमा राजधानी भएर काठमाडौँमा प्रशासनका सबै चाहिँ तपाईँको अड्डा अदालत भएर केही सम्भ्रान्त नेवारहरूलाई अलिअलि फाइदा भयो होला, ठुल्ठुला व्यापारीहरूलाई अलिअलि फाइदा होला, तर यहाँको साधारण नेवारहरूलाई त्यसबाट चाहिँ फाइदा छैन। यसरी भूमि खोसिएको छ, मिचिएको छ, भाषा संस्कृति हराइसकेका छ। यिनीहरू चाहिँ तपाईँको राज्य सरकारको पनि उत्पीडनमा छन् र बाह्य चाहिँ तपाईँको जाति वर्ग समुदाय सबैको चाहिँ थिचोमिचोमा यहाँ परिरहेको छ। तराईमा ती आदिवासी जनजाति हुन्, तिनको आफ्नो मौलिक संस्कृति, भाषा सबै चाहिँ इतिहास सबै छ, तर मधेसीहरूले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको एकदम अतिक्रमण गरिरहेछ। त्यहाँका मधेसे के अरे त्यहाँका थारूहरू मधेसी हुने कि थारू भएर बाँच्ने भन्नेमा उनीहरूलाई चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको द्वन्द्व छ। सांस्कृतिक सम्पदाहरू छन्, ती खालका चाहिँ मोनुमेन्टहरू छन्, गुठीहरू होलान्, यहाँका मठ मन्दिरहरू होलान्। ती त चाह्यो भनेदेखि एक दिन आउँछ नगरपालिकाले यहाँ सडक विस्तार गर्नु पर्यो भन्छ, त्यहाँ चाहिँ तपाईँको डोजर लगाइदिन्छ, मास दिन्छ। त्यसरी चाहिँ तपाईँको अर्को आउँछ, यहाँ चाहिँ तपाईँको यो पशुपतिको क्षेत्र विस्तार गर्नु पर्यो भन्छ, त्यो चाहिँ मास दिन्छ। त्यसले गर्दाखेरि ती मठ मन्दिरहरू जो चाहिँ तपाईँको भौतिक सम्पदाहरू छन् ती चाहिँ मास्नलाई उनलाई कुनै किसिमको ठुलो कुरो छैन। मुख्यतः भाषा संस्कृति हो र भूमिमाथिको अतिक्रमण हो। त्यस कारणले भाषा र भूमि जोगाउन सक्नु भएन भनेदेखि, जोगाउन सकेनौँ भनेदेखि हामी नेवार, हामी चाहिँ तपाईँको यहाँको हाम्रो नेवार हाम्रो भाषा भनेर चाहिँ तपाईँको हामीले चाहिँ गर्व गर्नुपर्ने ठाउँ रहन्न। त्यस कारणले यस्तो बेलामा तपाईँहरूले आफ्नो जुन किसिमको आन्दोलनको आवाज उठाउनु भएको छ त्यो सही छ, त्यसप्रति हाम्रो पूर्ण समर्थन छ, हाम्रो ऐक्यबद्धता छ र आवश्यकता अनुसार हाम्रो चाहिँ सहभागिता पनि हुन्छ। गर्नुपर्ने कुराहरू केही छन्। ती कुराहरू भनेको जनताहरू जागरुक हुनु पर्यो। विकास ल्याएर तपाईँहरूलाई कुनै फाइदा हुँदैन। अघि पवन मानजीको उसमा पनि छ, यहाँको चाहिँ फास्ट ट्र्याकको विकासले यहाँको चाहिँ जनतालाई कुनै फाइदा हुन्न, विकृतिभन्दा त्यो चाहिँ तपाईँको अर्को अन्यथा केही हुन्न। त्यस कारणले विकासले विनाश ल्याउँछ भन्ने कुरो तपाईँहरूले बुझिराख्नुहोस्। यहाँको स्थानीयलाई केही हुन्न, तपाईँहरूले गुमाउने भन्दा पाउने केही पनि हुँदैन। त्यस कारणले हाम्रो आदिवासी जनजातिहरूको अधिकार सम्बन्धीको अन्तर्राष्ट्रिय कानुन ILO convention 169 जे छ त्यहाँ के भन्छ भनेदेखि यदि हाम्रो भूमिमाथि कुनै चाहिँ तपाईँको कारणले विशेष परिस्थितिले त्यो चाहिँ जग्गामाथि अधिकरण गर्नु पर्यो भनेदेखि पूर्व सुसूचित सहमति चाहिन्छ, उचित क्षतिपूर्ति चाहिन्छ र तिनीहरूलाई विस्थापन गर्न पाइँदैन। विस्थापन गर्न पर्ने बाध्यता परेमा उनीहरूलाई त्यो बराबरको त्यही खालको गुण, त्यही खालको एकदम उत्पादन भूमि छ भनेदेखि त्यही अनुसारको त्यो खालको भूमि चाहिन्छ। अलिअलि पैसा बुझाएर त्यो पैसाले चाहिँ तपाईँको हाम्रो जीविका चर्दैन, हाम्रो चाहिँ तपाईँको सम्मान पनि हुँदैन, हामीले हाम्रो पहिचान बचाउन पनि सक्दैन र विशेष गरेर त्यसको भिक्टिम, त्यसको शिकार महिला र बालबच्चाहरू हुन्छन्। पुरुषको हातमा पैसा पऱ्यो भनेदेखि अनेक खालले चाहिँ तपाईँको उनीहरूले चाहिँ तपाईँ खर्च गरिदिन सक्छन्। त्यसकारण त्यसबाट दुःख पाउने, पीडा पाउने भनेको यहाँका महिलाहरू हुन्, यहाँका चाहिँ तपाईँको केटाकेटीहरू हुन्, बालबच्चाहरू हुन्। त्यस कारणले त्यस्तो गर्नु परेमा उनको पूर्व सहमति अनुसार उनको सहभागितामा यहाँ के बन्ने हो त्यो बन्ने चाहिँ चिजबाट उनीहरूलाई चाहिँ तपाईँको नाफा हुन्छ हुँदैन, त्यसको लाभको हिस्सेदार यहाँका चाहिँ रैथाने आदिवासीहरू हुन्छन् हुँदैनन्, त्यो कुरा स्पष्ट अन्तर्राष्ट्रिय कानुनमा छ। हाम्रो नेपालको संविधानमा जो संविधानलाई हामीले प्रतिगामी संविधान मानेका छौँ, जसलाई हामीले चाहिँ विभेदकारी संविधान मानेका छौँ, असमावेशी संविधान मानेका छौँ, तर त्यही संविधानमा पनि नागरिकको सम्पत्तिमाथिको अधिकार भन्ने चाहिँ प्रावधान छ, बाँच्न पाउने भन्ने अधिकार छ। ती अधिकारहरू चाहिँ अहिलेको जुन चाहिँ राज्य सरकार छ जसले यो संविधानलाई संसारकै उत्कृष्ट संविधान भनेको छ, त्यसले पालना गर्ने कि नगर्ने? अनि संविधानमा एउटा कुरा हुने अनि जनताको चाहिँ सम्पत्ति, जनताको भूमि खोसेर उनीहरूलाई उठीबास लगाउने, त्यो कस्तो खालको चाहिँ संविधान र कस्तो खालको सरकार? त्यस कारणले त्यतापट्टि पनि पवन मानजीले चाहिँ तपाईँको उल्लेख गर्नुभएको छ, तपाईँले देखिराख्नु भएको छ, दुःख पाइराखेका छन्। राष्ट्रिय निकुञ्जको वरिपरि बस्नेहरूलाई जतिसुकै चाहिँ तपाईँको दण्ड सजाय गरे पनि राष्ट्रिय निकुञ्जको वरिपरि नपसेर उनीहरूलाई सुख छैन, किनभने उनीहरूको जीविकै चल्दैन। त्यहाँ बोटे छन्, माझी छन्, जसले चाहिँ तपाईँको त्यहाँ खोलाको माछा मारेर डुङ्गा चलाएर उनीहरूको जीविका चल्छ। त्यहाँ चाहिँ दराई छन्, चेपाङ छन्, त्यहाँ चाहिँ तपाईँको त्यो जङ्गलभित्र पसेर तामा टुसा खोजेर नखाएसम्म उनीहरूको जीविका चल्दैन। उनीहरू बिचरा ठुलो ठुलो अपराध गर्न गएका हुन्नन्, ठुलो ठुलो चोरी गर्न गएका हुन्नन्, सामान्य चाहिँ तपाईँको दैनिक उपभोगका सामानहरू दाउरा, घाँस, खर, खरेन, तामा टुसा बटुल्न गएका हुन्छन्। तर त्यहाँभित्र गैँडाको चोरी सिकारी गर्ने, कस्तुरी मृग, ठुल्ठुला चाहिँ तपाईँको जडायो बनेलहरू मारेर, बाघ मारेर त्यसको चाहिँ कालो बजारी गर्ने ठुल्ठुला चाहिँ तपाईँको दलालहरू, तस्करहरू छन्। र ती तस्करको सम्बन्ध कोसँग छ भन्दाखेरि त्यहाँका सुरक्षाकर्मीका हाकिमसँग, राजनैतिक नेतासँग, त्यहाँका प्रशासनका हाकिमसँग। अनि तिनले चाहिँ तपाईँको त्यहाँ तस्करी गर्छन्, गैँडा मार्छन्, खाक निकाल्छन्, अनि त्यसको दोष कसलाई लगाउँछ? त्यहाँभित्र तामा टुसा चाहिँ टिप्न गएका चेपाङलाई।
त्यहाँभित्र चाहिँ तपाईँको सागसब्जी खोज्न गएका थारूहरू चाहिँ तपाईँ कुसुन्डाहरूलाई के अरे त्यहाँका चाहिँ तपाईँको दराईहरू, त्यसरी चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ तपाईँको त्यहाँ उठीबास लगाइराखेको छ। चेपाङहरूको एउटा गाउँ नै सारियो, थाहा नै थिएन। त्यति बेला जनजाति आन्दोलन पनि यो खालको चाहिँ थाहा थिएन। पदमपुर भन्ने गाउँबाट एउटा चेपाङको पुरै गाउँ सारियो र अर्को ठाउँमा बसाइयो। अहिले ती चेपाङ कहाँ गए, कता हराए, तिनी चाहिँ तपाईँको अट्टोपट्टो छैन। तिनको भाषा मेटियो, संस्कार संस्कृति मेटियो, अहिले त उनको पहिचान मेटियो। त्यसपछि त अहिले गर्दा गर्दा तिनको भौतिक शरीर नै मेटियो। किनभने चेपाङ ती सबै मरेर गएको त होइनन् होला, तर त्यहाँबाट निक्लिएपछि के भनेदेखि चेपाङ भाषा बोल्न पनि छोडे, चेपाङको चाहिँ संस्कार संस्कृति गर्न पनि छोडे, अनि उनले आफूलाई चेपाङ भन्नु पनि लाज मान्न थाले र उनले अरू अरू नाम लेखाएर अहिले चेपाङहरू भन्ने चाहिँ त्यहाँ वरिपरि चाहिँ छैनन्। त्यसरी चाहिँ तपाईँको राउतेको अवस्था त्यस्तै छ, माथिको भोटेहरूको अवस्था त्यस्तै छ, थारूहरूको अवस्था त्यस्तै छ। त्यही अवस्था चाहिँ तपाईँको यहाँ काठमाडौँमा पनि चाहिँ छ। मलाई भन्नमा मलाई कुनै किसिमको आपत्ति छैन। त्यस कारणले यो खालको स्थिति, यो खालको विकास कार्यक्रम यो हाम्रो लागि होइन, यहाँको सामन्तहरूको लागि हो, शोषकहरूको लागि हो, दलालहरूको लागि हो र यहाँको चाहिँ तपाईँको भूमाफियाहरूको लागि हो। यो सबै जे भइरहेछ यो भूमाफियाहरूको साठगाँठमा उनीहरूको चाहिँ तपाईँको षड्यन्त्रमा भइरहेको छ। यहाँ हेर्नुहोस्, अघि हाम्रो पवन मान्छेले भन्नुभएको छ, यहाँ हजारौँ चाहिँ रोपनी जग्गा चाहिँ तपाईँको अधिग्रहण गरेर त्यो चाहिँ एकैचोटि स्मार्ट सिटी बन्दैन, त्यहाँ बजेट पनि छैन, कुन सरकार खोज्न जाने हो पहिला भूमि गर्नु केही छैन। तपाईँको 8 अरबले चाहिँ तपाईँको त्यो फास्ट ट्र्याक बन्छ अथवा स्मार्ट सिटी बन्छ, अनि त्यो त्यत्तिकै छोडिदिन्छ, अनि भूमाफियाहरूलाई त्यो चाहिँ लिलाम बिक्री गर्छ। चाहिँ तपाईँको यिनीहरूले त्यो षड्यन्त्र गरेका छन्। त्यस कारणले यहाँ सम्पत्ति देखाएका छन्, त्यो सम्पत्ति त्यो देशको लागि होइन, त्यो सम्पत्ति राष्ट्रको लागि होइन, त्यो जनताको लागि होइन, त्यो कसको लागि हो भनेदेखि तपाईँको केही मुठीभरका दलालहरूको लागि, सामन्तहरूको लागि, शासकहरू शोषकहरूको लागि हो। त्यस कारणले खोकना जो चाहिँ म पारी किर्तिपुरबाट यतापट्टि जाँदाखेरि हिँड्छु, देख्छु, दक्षिणकालीको चाहिँ फर्पिङतिर जाँदाखेरि अस्ति म एकजना कमरेडको घरमा गएको थिएँ, उहाँबाट देख्दाखेरि यस्तो लोभ लाग्दो, यति हामीलाई त यति लोभ लाग्छ, तर हामीलाई लोभ लाग्नु र शासकहरूलाई लोभ लाग्नु फरक हो। हामीलाई लोभ लाग्छ हाम्रो समुदायको यहाँका चाहिँ दलालले के लाग्छ, त्यो हात पार्न पाए कहिले चाहिँ तपाईँको त्यसलाई रातारात मालामाल होइन्थ्यो भन्ने खालले चाहिँ लोभ लाग्छ। आस्था यो प्रतिको हाम्रो चाहिँ तपाईँको आत्मीय सम्बन्ध, भौतिक सम्बन्ध, हाम्रो आर्थिक सम्बन्ध, हाम्रो सांस्कृतिक र भावनात्मक हाम्रो भूमिको माया लाग्छ, तर यहाँका शासकहरूलाई त्यसरी लाग्दैन। त्यस कारणले यी कुराहरू अन्तर्राष्ट्रिय कानुनले पनि नदिने, संविधानले पनि नदिने, जनताको चाहना इच्छा पनि नभएको, उनीहरूको स्वीकृति पनि नभएको, उनीहरूको चाहिँ कुनै किसिमको सहमति। लडाइँ राष्ट्रिय लडाइँ हो, खोकनाको नेवारको लागि मात्र लडाइँ होइन। यो लडाइँको लागि बृहत मोर्चाबन्दीको आवश्यकता हुन्छ। जो जो चाहिँ तपाईँको उत्पीडनमा परेका छन् तिनीहरूसँगको एकाकारको आवश्यकता हुन्छ, उनीहरूसँग सङ्गठित चाहिँ तपाईँको एकता गर्नुपर्छ। यो चाहिँ तपाईँ त्यस कारणले गर्दाखेरि हामी आफै लड्छौँ। एक थरीका साथीहरू छन्, म चाहिँ तपाईँको खोकनाको मान्छे त त्यति चिन्दिनँ, तर नेवार साथीहरूमा एउटा प्रवृत्ति छ, हामीभन्दा अरू चाहिँ किन लड्ने, काठमाडौँको नेवारहरूको समस्यामा हामी लड्छौँ, तपाईँहरू आफ्नै ठाउँमा गएर लड्नुहोस् न भन्ने पनि छन् है। तिनीसँग पनि होसियार हुनुहोस् तपाईँहरू। त्यस कारणले केही साथीहरूले त्यस्तो पनि सिकाइराखेका छन्, हामीभन्दा अरू लड्नु पर्दैन, यहाँ जे लड्छ, तर तपाईँहरू एक्लै लडेर म बाँचेसम्म तपाईँलाई चाहिँ तपाईँको एउटा ऊ देखाउन कान काटेर फाल्न, कान काटेर फाल्न, एक्लै लडेर तपाईँहरू चाहिँ तपाईँको त्यो पाउनु। त्यस कारणले यो लडाइँ एक्लैको लडाइँ होइन, यो त चाहिँ तपाईँको सामूहिक लडाइँ हो, सङ्गठित लडाइँ हो। त्यस कारणले त्यो किसिमले गर्नुहोस्, सबैलाई चाहिँ भन्नुहोस्। आज हाम्रो मैले त के आशा गरेको थिएँ भनेदेखि यहाँका एक्टिभिस्टहरू जो चाहिँ तपाईँको यहाँको के अरे सरकारहरू छन्, यहाँको चाहिँ तपाईँको धेरै साथीहरूलाई मैले चाहिँ टिभीसीमा बोलेको पनि देखाएको छु, युट्युबमा ती साथीहरूलाई चाहिँ यहाँ भेटिन्छ होला भन्ने लागेको थियो, त्योहरू आउनु भएन। उहाँहरूले ठान्नुभयो होला यो को हो, कुन पार्टीको हो, कसको हो भनेर चाहिँ त्यो सोचेको छ नि यिनीहरूले, मलाई थाहा छ हेर्नुहोस् तपाईँ। त्यस कारणले उहाँहरू चाहिँ आउनुहुन्न, तर त्यसरी चाहिँ लडाइँ लडिन्न हेर्नुहोस् तपाईँ, त्यसरी चाहिँ तपाईँको विजय चाहिँ हासिल गर्न पनि सकिन्न। त्यस कारणले जब खोकनाको फास्ट ट्र्याकको विरोधमा, भूमि अतिक्रमणको विरोधमा यहाँ चाहिँ तपाईँको आन्दोलन हुन्छ भने यहाँको बासिन्दाहरू सब उठ्नुपर्छ, अनि मात्रै हाम्रो लडाइँ बुलन्द हुन्छ। एक दिनको लडाइँले चाहिँ यो लडाइँ त लामो लडाइँ हो नि त, यति भए पनि आउनुभएको छ, कुरो सुन्नुहोस्, साथीहरूलाई पनि यो कुरोहरू चाहिँ भन्नुहोस् र हामीसँग चाहिँ तपाईँको हामीलाई साथ दिने, हामीलाई ऐक्यबद्ध गर्ने त्यो राजनीतिक दल जोसुकै होस्, सङ्घ सङ्गठन जोसुकै होस्, तर तिनीहरूको चाहिँ तपाईँको ऐक्यबद्धता, तिनीहरूको समर्थन, तिनीहरूको सहयोग चाहिँ तपाईँ लिनुपर्छ। अनि मात्र लडाइँ एकदम चाहिँ तपाईँको त्यो राष्ट्रिय लडाइँ हुन्छ। त्यो लडाइँ चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको उत्पादनशील लडाइँ हुन्छ। त्यतापट्टि पनि तपाईँहरूले विचार गर्नुहोस् भन्ने चाहिँ तपाईँको म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। र पवन मानजीले भनेका जति पनि लेखेका यहाँ चाहिँ कुराहरू छन्, ती फ्याक्टमा आधारित, ती वस्तुगत तथ्यमा आधारित कुराहरू चाहिँ यहाँले लेख्नु भएको छ, बोल्नु भएको छ, भन्नुभएको छ। अघि नै चाहिँ हाम्रो श्रीकृष्ण सुलुजीले भन्नुभयो, धेरै कुराहरू चाहिँ भन्नुभयो। यो कुराहरू चाहिँ तपाईँको नेवारमा भनेको भए अझै राम्रो हुन्थ्यो होला। तैपनि चाहिँ तपाईँ जे जति बुझ्नु भएको छ त्यसलाई मनन गरेर गर्नुहोस्। तपाईँको लडाइँमा हामी छौँ। तपाईँहरूलाई कुनै किसिमको पनि चाहिँ तपाईँको गाह्रो साह्रो पर्दा, राज्यले हेप्दा हामी चाहिँ तपाईँको छौँ। हामी चाहिँ जनजातिको छौँ। हामी यहाँ चाहिँ विभिन्न खालका मोर्चाहरूको साथीहरू छौँ। हाम्रो पार्टी छ, हाम्रो चाहिँ तपाईँको जनतान्त्रिक मोर्चा छ। साथ दिन तयार छौँ भन्ने प्रतिबद्धता, आश्वासन र विश्वास चाहिँ दिलाउँदै म बिदा हुन्छु। हवस्, धन्यवाद। जय।